बालबालिका हराउने क्रम बढ्दै गएको पाइएको छ। कमजोर आर्थिक अवस्था, पारिवारिक विचलन, घरेलु हिंसा, अशिक्षा लगायतका कारण बालबालिका हराउने गरेको बालबालिका खोज तलास तथा समन्वय केन्द्रले जनाएको छ। केन्द्रका अनुसार आर्थिक वर्ष 2074-75मा देशभर 2330 जना बालबालिका हराएका छन्। तर हराएका बालबालिका भने कमै मात्र भेटिन्छन्। हराएका 1313 बालबालिकाको केन्द्रले खोजी गरिरहेको छ।
74-75को तथ्याङ्क हेर्दा वर्षभरिमा 2330 जना बालबालिका हराएका छन्, जसमध्ये 1017 बालबालिका फेला परेका छन् भने 1313 चाहिँ बालबालिका खोजतलास जारीमै छन्। र यो आर्थिक वर्ष साउनदेखि फागुन मसान्तसम्म को आँकडा हेर्दा देशभरिमा 2210 जना बालबालिका हराएका छन्।
बालबालिका हराउने विविध कारणमध्ये पढाइ पनि मुख्य हो। परीक्षामा अनुत्तीर्ण भएकै कारण तारकेश्वर नगरपालिकामा बस्ने मनकुमारी तामाङकी छोरी सबिना तामाङ वैशाख 5 गतेदेखि बेपत्ता छिन्।
2076 साल 1 महिना 5 गते।
कति वर्षको हुनुहुन्छ?
16 वर्षको।
त्यस्तो घरमा केही झगडा सगडा भए?
थिएन, त्यस्तो केही पनि थिएन। रिजल्ट हेर्न भनेर गएको हो, अनि रिजल्ट फेल भएर रहेछ, अनि फर्केरै आएन।
अभिभावक नहुनु र भएका अभिभावकले आफ्नो बालबालिकाको निगरानी नराख्नुले पनि समस्या जटिल बन्दै गएको छ।
बालबालिका हराउनुको मुख्य कारणमा चाहिँ नि अभिभावकको को हो भन्ने नै थाहा नहुनु र भएका अभिभावकहरूको पनि बालबालिकाहरूप्रतिको निगरानीमा कमी है, यो कारणले गर्दाखेरि बच्चाहरू धेरै चाहिँ हराइरहेका छन्। र अर्को कुरो शिक्षाको कमीले गर्दाखेरि दुर्व्यसनीहरूको चाहिँ नि सङ्गतमा है, अहिले तपाईँको काठमाडौँ उपत्यकाकै अपराधको अवस्था हेर्ने हो भने तपाईँको 10 देखि 18, 17 वर्षसम्मका पनि भर्खरका चाहिँ नि के अरे तपाईँको बालकहरू पनि अपराधमा संलग्न भएको भेटिएको छ।
हराएका बालबालिका भेटिएपछि आफन्तको जिम्मा लगाउने गरिन्छ। आफन्तसँग सम्पर्क हुन नसकेका बालबालिकाका हकमा भने नेपाल बाल संगठनमा आश्रय गराउने गरिएको छ।
नेपाल बाल सङ्गठनले 10वटा बालगृह सञ्चालन गरेको छ। नक्साल एउटा बालगृह हो। यहाँ अहिले 90 जना भाइ बहिनीहरू छन्। नक्सालमा बस्ने भाइ बहिनीहरू भर्खर जन्मेकोदेखि 18 वर्षसम्मका हुन्छन्। 50%को भेटिन्छ, 50%को भेटिँदैन। यो सरसर्ती हेर्ने हो भनेदेखि यो नभेटेकाहरूको सम्बन्धमा हामी नै उनीहरूको चाहिँ सम्पूर्ण जिम्मेवारी लिएर लालन पालन गरेका हुन्छौँ।
बालबालिका हराउने अवस्थाको अन्त्यका लागि बालबालिका लगायत अभिभावकलाई सचेतना जगाउने खालका कार्यक्रम ल्याउनु पर्ने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथ शान्ता लम्साल, काठमाडौँ।